मेरो काम नभए भए म लुगा खोलेर सँगसँगै पस्नु मलाई त्यति मन थियो क्या। यो त्यो तयार थिएँ म, त्यति फोहोर थियो यो।
श्रमदान गर्न तयार हुनुहुन्थ्यो?
अब बालेन शाह भनेको चाहिँ नि जे बोल्यो त्यो काम गरेर देखाउने।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले टुकुचा खोला फेरि सरसफाई गरिरहेको छ।
सानो खोलाबाट चाहिँ हामीले श्रमिकलाई परिचालन गरेका छौँ भने अब ठुलो खोलामा चाहिँ अब मेसिन लगाएर चाहिँ हामी सफा गर्न थाल्यौँ।
यो त महानगरपालिकाले गरेर त देखावटी होइन, कुनै पनि काम देखावटी होइन, सबै काम गरिरहेछ नि।
सिंहदरबार आसपास यो परिसरबाट बग्ने टुकुचा खोला र यसलाई सरसफाई गर्न काठमाडौँ महानगरपालिकाको अर्को टोली फेरि खोलाभित्रै प्रवेश गर्दैछ।
माथि प्रशासनबाटै धेरै मेहनत छ, हाम्रो तर्फबाट मेहनत नहुने त कुरै भएन।
बालेन जस्तो मान्छे अरू धेरै जन्मिनुपर्छ हाम्रो लागि यो ठाउँमा।
नमस्कार, म कृष्ण कटेल। यति बेला हामी टुकुचा खोलाभित्रको काठमाडौँ महानगरपालिकाको यो एउटा अर्को कार्य देखाइरहेका छौँ। विगतमा गत वर्ष पनि महानगरपालिकाले टुकुचा भित्रै पसेर सरसफाई गरेको थियो, अहिले पनि टोली खटाएको छ।
म ओम थपलिया, कहिले सफा गर्दै हुन्थ्यो महानगरले भन्ने मलाई मनमा थियो, आज सफा गर्न लागेछ भन्ने भएपछि म अडिएर, यो मेरो पनि चासोको कुरा हो। हामीले हाम्रो के भन्छ गलत परिचय, नराम्रो परिचय, हामीले यस्तो हामीले नगरेको भए यस्तो फोहोर हुँदैन थियो यहाँ।
तपाईँ हाम्रै गल्ती हो नि, यो त।
यो कसरी आएर फाल्यो, बाँदरले फाले होइन हो यो, बाँदरभन्दा बढी बाँदर हामी भएर फाले हो यो।
हो है, त्यो पनि देशको सबैभन्दा राजधानी सभ्य शिक्षित सहर।
त्यो भएर म सफा गर्न तयार हुन्थेँ। सहरमा यो यस्तो हाम्रो माझमा आँगनमा यस्तो फोहोर राख्नु भनेको आज उहाँहरूले जुन जे गर्न लाग्नु भएको छ, राम्रो काम गर्न लाग्नु भएको छ, एकदमै खुसी।
हजुर हजुर,
म पेमा तामाङ। एकदम ठिक छ, सरसफाइ गर्नुपर्छ।
केही भनिदिनुहोस् ल सुझाव।
बालेनले जे गर्ने राम्रै काम गरिराखेको छ उहाँहरूले। जे होस् उद्यानहरू पनि नयाँ नयाँ ठाउँमा गर्नुभएको रहेछ, खोला नालाहरूले पनि सरसफाइ गर्नुभएको रहेछ, बस्ने व्यवस्था पनि कोटेश्वरी एरिया मैले देखेँ बस्ने व्यवस्था पनि गर्नुभएको रहेछ होइन।
हजुर, उहाँको सुन्नुभएको छ चर्चा, बालेनको चर्चा
हरेक ठाउँमा जे होस् राम्रै गरिराखेको छ। उहाँको मजाले सुनेको छ मैले।
है,
उहाँ त नेपालभरिमा जहाँबाट उठे पनि जित्नुहुन्छ उहाँले मेरो विचारमा।
त्यस्तो काम गरिसक्नु भएको छ।
हजुर, रामेछापको मान्छे कुना कुना थाहा भइसक्यो अब सब।
मेरो निर्मला रसाइली। एकदमै राम्रो त यस्तो काम गर्नु भनेको एकदमै राम्रो काम गर्नुभएको महानगरपालिकाले चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद। महानगरपालिकाको मेयर साहबलाई।
बालेन शाह चिन्नु भएको छ नि?
हजुर, चिनेको छु दाइ।
हेमन्त शाह काम हाम्रो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहज्यूको अति सराहनीय प्रशंसनीय जनक काम छ।
हजुर,
यहाँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू सबै मिलेर यो फोहोरको डङ्गुरलाई सफा गरिरहनु भएको छ। यस्तै गरेर बालेन शाह जस्तै सबै युवाहरू जाग्नु पर्यो, मन इच्छा भित्री इच्छाबाट जाग्नु पर्यो, उठ्नु पर्यो। अब हाम्रोलाई भन्दा पनि राम्रोलाई चुन्नु पर्यो हामीले।
यति बेला काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभागको इन्जिनियर साहब हुनुहुन्छ रामप्रसाद नेपाल, र विशेष गरी खोला यो सरसफाइको जुन यसलाई फोकल पर्सन हुनुहुन्छ रामप्रसाद नेपाल। नमस्ते सर।
नमस्ते हजुर। अहिलेसम्म चाहिँ नदीको बाहिर बाहिर सफा गऱ्यौँ, अब खोलाभित्रबाट चाहिँ आजबाट सुरु गऱ्यौँ।
अब साध्य लाग्ला?
अब सुरु गरौँ, प्रयास गरौँ, प्रयास गरेपछि चाहिँ हुन्छ होला भन्ने अपेक्षा गरौँ न।
एउटा स्थानीय सरकारले भन्दा पनि जनता आफै पनि जागरुकताको आवश्यकता छ।
हजुर। अब यसमा अब विशेषतः अब यसको चाहिँ स्थानीय सरकारले जनतालाई सिकाउने हो, अब जनतालाई चाहिँ चेतना जगाउने हो। अब हामीले सफाइ गर्दै गर्दाखेरि चाहिँ हामी ठाउँ ठाउँमा चाहिँ यसो क्याम्पेनिङ पनि गर्छौँ र जनताहरूलाई अब चाहिँ यस्तो चाहिँ नगर्नको निमित्त चाहिँ उहाँहरूलाई अनुरोध गर्छौँ र चाहिँ त्यसो गऱ्यो भनेदेखि चाहिँ अब आउने सालबाट चाहिँ फोहोरको चाहिँ अब परिमाण चाहिँ घट्दै जाला।
दर्शकवृन्द, रामप्रसाद नेपाल सरसँग हामीले कुराकानी गऱ्यौँ र यो फिल्डमा देखिरहेका छौँ डिएसपी साहब मिनबहादुर थापासँग छौँ। नमस्ते सर, थोरै रोकेँ मैले।
नमस्कार नमस्कार हजुर।
भनेपछि खोला सरसफाइमा आज टोली छ।
हजुर सर, आज यो खोला चाहिँ भित्रै पसेर सरसफाइ गर्ने काम आजबाट एउटा टोली छ, सुरु भएको छ।
हजुर, फोहोरको जुन लेयर थियो अलिक कम होला फोहोर।
पोहोरको भन्दा त धेरै कम छ। बिचमा हामीले फेरि टु टाइम गरिसकियो सर, यहाँ टु टाइम भयो र पनि फोहोर चाहिँ छ।
हजुर, यो निरन्तरता दिने टोली हो कि एउटा अहिले के हो यो?
हो सर, यो तपाईँको 3 महिनासम्मको लागि भन्ने कुरा छ।
हजुर
3 महिना चाहिँ कतिपय ठाउँमा, धेरै ठाउँमा सफा हो।
हजुर, यो जुन खोलाभित्रको टोलीले गर्दा तपाईँहरूले जसरी विभिन्न ठाउँमा टोली परिचालन गर्नुहुन्छ, टोली अभाव त छैन?
होइन सर, यो टोली नै छुट्टै हो भने रेगुलर गर्ने टोली छुट्टै हो। यी दुइटै फरक टोलीहरू हुन्, त्यस कारणले हाम्रो रेगुलर काम भइ नै रहन्छ।
हस्, thank you sir. DSP साहब मिनबहादुर थापासँग हामीले कुराकानी गऱ्यौँ, जो वातावरण व्यवस्थापन विभागको कार्य सञ्चालन शाखाको इन्चार्ज हुनुहुन्छ।
मेरो कृष्ण थापा। ठिक छ, राम्रै छ नि। अब यो फोहोर थियो, अब सफा गरिरहेको छ त राम्रो कुरालाई राम्रो भन्न मानिन्छ नि।
हजुर,
नराम्रो कुरा गरे भए पो, नराम्रो काम गरे भए पो हामी हेरिरहेको छौँ नि, त्यो त राम्रै काम हो नि।
केही सुझाव छ त अझ यसो गरिदियोस् भन्ने खालको महानगर?
राम्रो थियो यो, एकदम गनाएर बसी खानु भएको थिएन। म त्यहीँबाट मर्निङ वाक गरेर यता आउँदै थिएँ र किन गनायो भने यहाँ चलाएको रहेछ, राम्रो हो नि।
ए, वास्तवमै काठमाडौँभित्र बग्ने ससाना खोला र ठुला खोलाहरूलाई पनि कसरी सफा गर्न सकिन्छ भनेर महानगरपालिकाले एउटा रणनीति बनाइरहेको छ। जसरी मान्छे मजदुर प्रयोग गरेर ससाना खोलाहरूमा यसरी सफा गरिरहेको छ, यो टुकुचा खोला आफैमा काठमाडौँको मुख्य भाग अथवा राजदरबारभित्रबाट सिंहदरबार अगाडिबाट बग्ने खोला र यसको पनि मुहार यो खालको दुरावस्था भइरहँदा यसलाई कसरी सफा गर्न सकिन्छ भनेर महानगरपालिका लागिरहेको छ। हामी यो फिल्डमा जो अहिलेका खोला सरसफाइको फोकल पर्सन हुनुहुन्छ रामप्रसाद नेपाल, उहाँ सरदेखि डिएसपी मिनबहादुर थापा सहितको टोली पनि देखिरहेका छौँ।
कमल कुमाल।
अहिले नयाँ टिम रहेछ पोहोरको भन्दा।
हजुर हजुर हो, आज बिल्कुलै एकदमै फरक नै, पहिलाको भन्दा फरक नै।
ए हजुर,
पछि आउँछ पुरानो पुरानो कर्मचारीहरू सबै पछि आउनुहुन्छ, उहाँहरू फेरि आउनुहुन्छ।
फेरि आउनुहुन्छ, टोली फेरि थप हुन्छ।
हजुर हजुर, अहिले जम्मा 17 जनाको टोलीमा 17 जनाको टोली छ।
ए नयाँलाई सिकाउन कतिको गाह्रो भइरहेको छ?
धेरै नै गाह्रो।
तपाईँ सुपरभाइजर हुनुहुन्छ होइन यहाँको?
हजुर हजुर हो।
भनेपछि यो कस्तो सबै फोहोर निकाल्दै हुनुहुन्छ कि के छ?
यो फोहोर बगाउने त्यहाँनिर अलिक तल अलिक सहज हुने ठाउँमा, व्यवस्थित तरिकाले सहज हुने ठाउँमा, सहज हुने ठाउँमा हामी निकाल्छौँ सम्पूर्ण फोहोरहरू।
हजुर हजुर। ए ए जे होस्, अब यो जमेर यो दुर्गन्ध फैलेर बस्दैन फोहोर।
हजुर, पक्कै पनि बस्दैन नि, यत्रो नगरपालिकाले यति धेरै मिहिनेत गरेको छ।
हजुर
पक्कै मेयरज्यूदेखि लिएर प्रशासकीय सम्पूर्ण मान्छेको यति धेरै लगाव छ खोला सरसफाइको लागि, पक्कै पनि सफा त हुनु पर्यो।
हजुर
म रामलाल श्रेष्ठ। यो हाम्रो महानगरबाट सरसफाइ हुँदैछ, हाम्रो बालेन सरकोबाट।
हजुर हजुर
म पनि महानगरको कर्मचारी नै हो।
हजुर
यो हामी सरसफाइमा बिहानदेखि लागिरहेछौँ।
हो।
यो हाम्रो काठमाडौँ पहिल्यैदेखि फोहोर भएर अहिले चाहिँ धेरै सफा भएको हुनाले अहिले हामी सरसफाइमै लागिरहेछौँ। यो टुकुचा खोला जसरी हुन्छ हामी सफा गरेरै छोड्छौँ। पहिलाभन्दा धेरै विशेष भएको छ।
ती खोलाहरूमा पनि सबैले गर्नुपर्ने होइन र सर?
गर्नुपर्ने हो। त्यही त साना साना खोलाहरूबाट जहाँबाट त्यो सुरु भएको छ, जहाँ गएर टुङ्गिन्छ, त्यो बिचमा बस्तीका मान्छेहरूले यसरी त्यसरी सफा गरिदिने हो भने म मेरो घर सुचेतार हो, त्यहाँ मनुमती खोला आउँछ होइन।
हो
मनुमती आएर यहाँ तपाईँको कति 10 वर्ष अगाडि मनुमतीको मान्छेले लुगा धुन्थे त्यहाँको पानीले, अहिले त्यो गनाएर बस्नु हुँदैन। 10 वर्षमा यस्तो भइसक्यो भनेपछि यो हामीले रहेछ क्या यो। हामी सफा, हामी आफूले आफूलाई बदल्नु पर्यो। फोहोर गरेन भनेदेखि त सफाइ गर्नु पर्दैन नि। फोहोर सफा गर्ने होइन कि फोहोर नगर्ने क्या, यो फोहोर नगर्नेतिर लगाउनु पर्यो।
हो, सही हो। कस्तो छ यो अहिले महानगरको काम?
राम्रो छ, एकदमै खुसी। म त हरेक कुरामा अब ब्युटिफाई भइरहेछ महानगर, अब ब्युटिफाई भइरहेछ। यसबाट सबै 753वटै पालिकाले यसबाट पाठ सिकेर यही तरिकाले काम गरेर सुन्दर बनाउन सक्छौँ। देशै सुन्दर हुन्छ। यो देश सुन्दर हुने कुराको सुरुवाती हो यो।
बालेनलाई?
नेताहरूले त अब बालेन शाहलाई त हुन नदिनको लागि तपाईँको चाहिँ नि खुट्टा यसलाई कसरी चाहिँ नि जालमा फसाएर यसलाई चाहिँ नि कटघेरामा उभ्याउन, यसको जीवन चाहिँ नि कटघेरामा उभ्याउन खोजिरहेछन् बालेन शाहलाई। तर पनि उनलाई चाहिँ जनताको साथ छ, सपोर्ट छ, समर्थन छ, माया छ। बालेन शाह युवाहरूको मन मुटु मस्तिष्कमा बस्न उनी सफल भएका छन् होइन। अब आउँदो चुनावमा उनी चाहिँ नि एउटा पार्टी खोलेर बालेन, हर्क साम्पाङ, गोपी हमाल जस्ता यस्ता चाहिँ नि हाम्रा मेयरहरू एकजुट हुन आवश्यक छ। एकजुट भएर यिनीहरू पार्टी खोलेर यिनी चाहिँ नि भ्रष्टाचारी नेताहरूलाई चाहिँ नि यिनीहरूलाई जेल खोज्नुपर्छ, यिनी भ्रष्टाचारीहरूलाई।
रोशनी नकर्मी। राम्रो छ, राम्रो लाग्छ।
हजुर हजुर।
अब सफा त गर्नु पर्यो होइन, यस्तो फोहोर भइरहेछ, त्यही भएर
अहिले कस्तो छ यो महानगरको काम?
अहिले त राम्रो भइरहेछ।
है, सुन्नुभएकै होला, बालेनको चर्चा हुन्छ नि।
बालेन सरले राम्रो गर्नुभएछ,
हजुर, कस्तो छ बालेनले राम्रै गरेका छन्?
राम्रो गर्नुभएछ, अहिलेसम्म राम्रै गर्नुभएछ।
हजुर हजुर। केही सुझाव उहाँलाई?
अहिले पछिसम्म राम्रो गर्नुहोस्।
विजय शर्मा। राम्रो छ, एकदम सफा काम छ यो।
हजुर।
हजुर, खोला साफ गर्ने एकदम राम्रो काम छ हजुर। हो,
के सुझाव दिनुहुन्छ बालेनलाई तपाईँ?
बाललाई अगाडि बढौँ, एकदम राम्रो काम भइरहेछ।
यो कस्तो छ यो बालेनको काम हो?
बालेन राम्रो एकदम मान्छे, स्वच्छ मान्छे, राम्रो मान्छे। यो ठाउँमा यो पुरानो सुरानो सब फाल्नुपर्छ मेरो लागि। अब यो सरसफाइ हेर्नुहोस्, यो सुकुम्बासी जुन मेन बस्नु भनेको सुकुम्बासीहरू बस्नु पाएन, हुकुमबासी चाहिँ बसेर यहाँ बिगारिरहेछ। उहाँले गरेर एकदम सक्षम, एकदम सही सलामत, सही एकदम राम्रो छ। देश विदेश नेपालभरिमा हुकुमबासीले नै बिगारिरहेछ, सुकुम्बासी मेन सुकुम्बासीले पाएको छैन। यस्तो फोहोर काटेर हेर्नुहोस्, फोहोर यसरी फालेको छ हेर्नुहोस्, सफा भनेको आफ्नो लागि हो नि, अर्कालाई होइन नि।
यो फोहोर त यहीँ सहरवासीले फालेको हो नि।
सबै सहरवासी हो यो सहरवासी नै यो सबै छ नि मान्छे बिगार्ने मात्रै हो कि खसाल्ने होइन।
हो,
आफूको सक्षम भइदियो भने सबै सक्षम भयो नि त।
यो
बालेन जस्तो मान्छे धेरै निस्किनुपर्छ यहाँ। सक्षम हेर्नु, यस्तो फोहोर नभए त यस्तो यस्तो गरेर हुन्छ।
जसरी हेर्नु त तान्नै नसक्ने फोहोर हेर्नुहोस् त, फोहोरै छ।
मेरो माया घलन राम्रो एकदम सबै सरसफाइ गरेर होइन, सफा यो खोला सफा गऱ्यो भने सबै राम्रो हो, सबैलाई राम्रो हुन्छ, आफूलाई पनि दुर्गन्ध फैलिँदैन।
हो,
त्यही हो। हाम्रो गाउँमा पनि म त्यस्तो पसाउँछ होइन, त्यस्तो फोहोर फाल्दैन म।
विगतमा पनि सरसफाइ गरिएको हो होइन, उहाँहरूको सेफ्टी चाहिँ कतिको छ? सेफ्टी फर्स्ट हुन्छ नि जेमा पनि।
सबै रेनकोटदेखि लिएर पिपीहरू त पिपी लगाउनेहरू त पिपी सेफ्टी नै भइहाल्यो।
हो,
बाँकी उहाँ दिदीहरू पनि सेफ्टी नै हुनुहुन्छ। उहाँहरूलाई हामी खोलामा गहिरो ठाउँमा हामी हाल्दैनौँ, पानीले भिज्ने ठाउँमा हामी हाल्दैनौँ।
ए पिपी लगाएकोलाई मात्रै भित्र गहिरोमा छिराउनु।
हजुर, हो, हजुर हजुर, खटिनै पऱ्यो, खटिनै पऱ्यो, मिहिनेत गर्नै पऱ्यो।
हजुर।
खोलाको सौन्दर्यता, खोला जस्तो रिभर एउटा बगिरहेको नदी नाला जस्तो देखिनु पऱ्यो।
फेकन शाह।
कस्तो छ यो? ठिक छ काम? कस्तो छ?
राम्रो काम छ। सबभन्दा पहिला फाल्नु परेन, अलिअलि फाल्यो भने त अलि सफा गरिदियो भने
अब महिनौदेखि थुप्रेको फोहोर होइन?
गन्ध आउँछ, बिमार मान्छे बिमारी हुन्छ।
हो, अहिले जसरी काठमाडौँ महानगर लागिरहेको छ, मेयर बालेन शाह लागिरहनु भएको छ, कस्तो छ यो काम?
राम्रो काम।
बालेनको काम के भन्न चाहनुहुन्छ उहाँलाई?
हजुर, राम्रो छ, काम गरेको राम्रो हो।
देशले मानेको नेता उहाँ होइन, विश्वले यति बेला चिनेको नेता होइन, आफ्नो इष्टमित्र छरछिमेकी आफन्तको त्यत्रो क्रेज देख्दा कस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, राम्रो छ।
दर्शकवृन्द, हामी यति बेला यो जुन टुकुचा खोला बागमतीमा मिसिने दोभानको छेउमा रहेका छौँ। यो थापाथली र त्रिपुरेश्वर जाने रोडको बिचबाट बग्छ यो। अलि अगाडि जाने हो भने, अलि माथि जाने हो भने सिंहदरबारको छेउबाट बग्छ, त्योभन्दा माथि जाने हो भने राजदरबारभित्रबाट बग्छ। यो खालको काठमाडौँको मुटुबाट बग्ने खोलाको अवस्था पनि यो भइरहँदा महानगरपालिका चुप बस्न सकेन, बालेन शाह चुप बस्न सकेनन्। यो सरसफाइ भइरहेको छ। केही नै चेन्ज हुँदैछ भन्ने अनुभूति जनताले गरेका छन्।
एकदमै गरिरहेको छ। म सूचनावासी हो, मेरो अफिस थापाथलीमा छ, तर म सधैँ उहाँको काममा सधैँ हेरिरहेको छु। एउटै मात्र उहाँसँग एउटा सुझाव छ मेयर साहबलाई, जनतासँग सम्पर्कमा आउनुहोस्।
अब सम्पर्कमा जाने नि, कोटेश्वरमा देखिहाल्नुभयो त्यत्रो भिड, क्रेज होइन?
हो, विकास भनेको जनताले गर्ने हो। त्यो भएर जनताका चाहिँ कुराहरू प्रत्यक्ष मेयर साहबले हप्तामा एक दिन मेयरसँग जनता भन्ने कार्यक्रम भइदियो भने कस्तो हुन्छ?
हो, सही हो। बरु स्थानीय टोलका, कोही वडाका, क्लबका होइन, स्थानीय गण्यमान्यलाई बोलाउने अथवा कहीँ
मेयरसँग जनता बोलाउने, मेयरसँग जनता भन्यो भनेदेखि त कसैले कुनै सुझाव दिएला, कसैले कुनै सुझाव दिएला, अलिक कुनै गल्ती भइरहेको भए करेक्सन गर्ने सुझाव मौका होला, त्यस्तो खालको एउटा सुझाव दिन चाहन्छु। अरू 100मा 99% पास।
यो त सानो खोला भयो, विष्णुमती बागमती होइन, त्यतातर्फको तपाईँहरूको रणनीति के छ?
अब हामीले ठुलो खोलामा चाहिँ अहिले चाहिँ यो पहिला मेसिनले सफा गर्ने, मेसिनले सफा गरेपछि चाहिँ बाँकी रहेको चाहिँ अनि लेबर लगाएर सफा गर्ने। हेरौँ अब यो वर्षको चाहिँ वार्षिक कार्यक्रममा चाहिँ भएको बजेटबाट कति कभर गर्न सक्छौँ, त्यो हिसाबले हामी फुल्ली चाहिँ जनश्रम परिचालन गर्छौँ।
एकदम।
अरूको कुरा नसुन्ने, आफ्नो कुरामा अडिग हुने, मेरो काम के हो भनेर उहाँले आफूलाई चिन्न सक्नु भएको छ। अब जस्तै तपाईँको चाहिँ नि कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, बालेन शाह त्यो हिसाबको निडर होइन। तपाईँको अब चाहिँ नि बालेन शाहको प्रत्यक्ष कार्यक्रममा पनि कतिपय वडा अध्यक्षहरूले उहाँहरूलाई चाहिँ नि काम खुट्टा तान्ने प्रवृत्ति हामीले चाहिँ नि प्रत्यक्ष रूपमा टिभीमा देखिरहेको अवस्था छ होइन। त्यो भएर युवाहरूले सबैले साथ सपोर्ट समर्थन गर्नु पर्यो। बालेन शाहले अझै पनि राम्रो गर्दै जानुहोस्, तपाईँलाई हामी युवाहरूको साथ सपोर्ट छ, त्यही भन्न चाहन्छु। यो काम देखेर मलाई अति खुसी लाग्यो।